हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। म धेरै पछि यसरी यो उपस्थित भएको छु। हामीले तपाईहरुलाई एकदम बढी मात्रामा चाहिँ मौरीका भिडियोहरू नै अपलोड गरिराखेका थियौँ र तपाईहरु धेरैले भन्नुभएको थियो कि अब फेरि नयाँ मौरीका भिडियोहरू कहिले आउँछन् भनेर। यो जुन मेरो पछाडिको घार छ यो रकेट मौरीको घार हो। धेरैजनाले भन्नुभएको थियो कि रकेट मौरी कस्तो भयो भनेर। म तपाईहरुलाई अब केही समयपछि यो रकेट मौरीको पनि भिडियो लिएर आउनेछु र सँगै मेलिफेराको पनि। हामीले यो बिचमा एउटा भिडियो पनि मैले राखेको थिएँ जहाँ साङ्लाहरू एकदम बढी मात्रामा लागेपछि हामीले त्यो साङ्लाको चकले चाहिँ घारमा केर्दाखेरि साङ्ला मात्र मर्ला भनेको, तर त्यो साङ्लासँगै मौरीहरू पनि मेटियो। त्यो लामो समयसम्म चाहिँ त्यो घारभित्र त्यो विषको चाहिँ मात्रा रहँदो रहेछ। त्यसैले हामीले लगभग त्यति बेला हामीले तयार पारेका थियौँ 5 घार जस्तो हामीसँग रकेट मौरी तयार भइसकेको थियो र त्यो रकेट मौरी पनि गुमायो भनौँ। लगभग हामीले जसोतसो रानीसम्म जोगाउन सकेर अहिले यो घारमा चाहिँ हामीले एक घार लगभग 6-7 फ्रेम रकेट मौरी चाहिँ तयार पारिसकेका छौँ। बाँकी चाहिँ अरू घारमा मेटिए र एउटा रानी बचेको थियो, त्यसलाई पनि हामीले अहिले नयाँ तरिकाले फेरि यो जुन रकेट मौरीको रानी र सेरेनाका मौरीहरू राखेर पनि बनाएका छौँ। त्यो भिडियो पनि लिएर आउनेछु। सँगै हामीले त्यति बेला 8-9 घार जस्तो मेलिफेरा पनि गुमायौँ। तल थपेको मेलिफेराको घार पनि थियो, त्यो घार चाहिँ बचेको थियो। हामीले त्यही घारबाट अहिले 2 घार चाहिँ मेलिफेरा तयार पारेका छौँ। त्यो भिडियो पनि लिएर आउनेछु म, कृपया प्रतीक्षा गर्नुहोला। अबको केही समयमा हामी सकेसम्म छिटो नै तपाईँहरूमाझ यो भिडियोहरू लिएर आउनेछौँ। र हाम्रो यो भिडियोहरू कस्तो लागिरहेको छ, हामीले जुन पहिला अपलोड गरेका मौरीका भिडियोहरू तपाईँहरूलाई कस्तो लागेको छ, कृपया जस्तो लागेछ त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन्छु। हामी छिट्टै तपाईँहरूमाझ मौरीका नयाँ केही भिडियोहरू लिएर आउनेछौँ, जुन एउटा रकेट मौरी, अर्को हामीसँग भएको मेलिफेरा जुन हामीले घार फुटाएका छौँ र घार फुटाइसकेपछि त्यसको अवस्था कस्तो छ त्यो सहित र नयाँ हामीले फेरि यो जुन रकेट मौरीको रानी राखेर सेरेनाका मौरीसँग क्रस गर्दैछौँ, त्यो भिडियो पनि लिएर आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला।